आज हामी परमेश्वरको वचन हेर्नेछौँ। आजको विषय छ प्रभुको काम के हो र कसरी गर्ने। आज धेरैलाई कन्फ्युजन छ होला यो विषयमा, प्रभुको काम के हो र कसरी गर्ने, हैन। आज मान्छेले धेरै मान्छे छ प्रभु काम गर्छु, म पनि प्रभु काम गर्छु भनेर, हैन। तर प्रभु काम चाहिँ के हो? सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ कि प्रभु काम त सबले गर्छु भन्छ। म के भन्छु भने तपाईहरुलाई प्रभु काम भनेको चाहिँ, प्रभु काम गर्नु भनेको चाहिँ 2 साल थियोलोजी गर्नु होइन, 3 साल थियोलोजी गर्नु होइन, 4 साल थियोलोजी गर्नु होइन, बिल्कुल होइन। थियोलोजी गर्नुहोस्, म थियोलोजीको विरुद्धमा म छैन, म पनि अलरेडी थियोलोजी गरेको छु। तर म आज तपाईलाई यो भन्न चाहन्छु कि म तपाईलाई यो वचनद्वारा, आजको यो सन्देश परमेश्वरको वचनद्वारा तपाईलाई म यो इन्करेज गर्न चाहन्छु, यो उत्साहित गर्न चाहन्छु। अगर तपाईहरू पनि प्रभु काम गर्ने इच्छा होला, हैन, तपाईले चाहिरहेको होला म पनि प्रभु काम गर्छु, म पनि प्रभु काम गर्छु, तर वास्तविकतामा बाइबलले चाहिँ के भन्छ हामीलाई, प्रभु काम चाहिँ के हो? अब यो संसारमा मान्छेले बनाइदिएको छ बाइबल कलेज, हैन, प्रभु काम गर्नुलाई बाइबल कलेज जानुपर्छ, 2 वर्ष ट्रेनिङ गर्नुपर्छ, 3 वर्ष गर्नुपर्छ, 6 वर्ष बिटिएस, सिटिएस, एमटिएस। तर वास्तविकतामा के हो त प्रभु काम चाहिँ? के आज बुझेको छ? म तपाईँलाई केही जे कुरा मैले जिन्दगीमा, जीवनमा मैले बुझेको छु परमेश्वरको वचनद्वारा, त्यही कुरो म तपाईँलाई सेयर गर्न चाहन्छु। कृपया तपाईँले यो वचन सुनिदिनुहोस्, राम्रो सुन्नुहोस्। तपाईँलाई राम्रो लाग्यो भने तपाईँले बुझ्यो, वाउ एमेन लेख्नुहोस् र कमेन्ट गर्नुहोस्। अनि तपाईँले नबिर्सी तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस् यो च्यानललाई, तपाईँ नयाँ हुनुहुन्छ भने, अनि तपाईँले सेयर पनि गरिदिनुहोस् अरूलाई पनि, किनभने यो वचन सबैले सुन्नुपर्छ, सबैले सुन्नु आवश्यक छ। किन आज मान्छेले धेरै मैले सुनेको छु, पण म पनि परमेश्वरको काम गर्छु, म पनि प्रभुको काम गर्छु भनेर। तर प्रभुको काम चाहिँ के हो? प्रभुको काम चाहिँ यो होइन, खालि पास्टरै हुनु मात्रै प्रभुको काम होइन। आज मान्छेले प्रभुको काम भन्ने बित्तिकै पास्टरै बनिनु भन्छ। गलत, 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 100% गलत। यो नसोच्नुहोस् तपाईँले, प्रभुको काम भने खालि पास्टर हुनु होइन। तर आज हामी वास्तविकता प्रभुको काम के हो, बाइबलले के भन्छ, हामी त्यो हेर्नेछौँ। खालि थियोलोजी गर्नु प्रभुको काम होइन मेरो प्रिय। र त आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हामी विशेष गरेर यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 6 अध्यायबाट हामी हेर्नेछौँ। आज बाइबलले के भन्छ? यीशु मसीहको समयमा पनि धेरै मान्छेहरू थियो क्या प्रभु काम गर्छु भन्ने। आज मैले देखेको छु थियोलोजी गर्नेहरू 3 वर्ष 4 वर्ष थियोलोजी गरेर स्कुलमा टिचिङ गरिरहेको छ, कसै बेङ्गलोरमा होटेलमा काम गरिरहेको छ। के यो प्रभु काम हो? होइन। प्रभु काम गर्नु चाहिँ आज तपाईँ प्रभुको काम गर्नु भनेको चाहिँ खालि प्रभु काम भन्ने बित्तिकै झोला भिरेर प्रचार गर्नु जानु अनि एउटा संस्थाले पैसा पठाउनु, त्यो होइन, गलत हो यो। आज म तपाईँलाई एकदम परमेश्वरको वचनबाट भन्न चाहँदैछु। तपाईँ यूहन्नाको पुस्तक 6 अध्यायको 28 र 29 म तपाईँलाई पढेर सुनाउँछु। तपाईँले राम्रोसँग पढ्नुहोस्। तपाईँले नेपाली बाइबल, हाम्रो यो नेपाली बाइबलमा लेखेको छ, सुन्नुहोस् है, यहाँनिर यसरी लेखेको छ, तिनीहरूले उहाँलाई भने, मतलब तिनीहरूले मतलब भिडले, मानिसहरूले येशू मसीहलाई, येशू ख्रीष्टलाई भन्नुभयो, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? प्रश्न। आज तपाईँलाई पनि प्रश्न हुनसक्छ, प्रभु काम चाहिँ के हो? मलाई प्रभु काम गर्ने इच्छा छ। म तपाईँलाई भन्छु, आज मान्छेले प्रभु काम भनेर आज मान्छेले चुनाव गरेर पास्टर बनाउँछ चर्चमा। पास्टर भनेको कलिङ हो, चुनाव होइन। पास्टर पद होइन, एभेन्जलिस्ट पद होइन, एभेन्जलिस्ट चुनाव होइन, प्रोफेट चुनाव होइन, पद होइन, टिचर, अपोस्टल, यो कलिङ हो। कलिङ, कलिङ बुलाहट हुनुपर्छ। अगर तपाईँको जीवनमा परमेश्वरको कलिङ छ होला, हैन, कलिङ छ, बुलाहट छ, तर तपाईँले कसरी गर्ने मैले प्रभु काम भनेर आज तपाईँ कन्फ्युजनमा हुनसक्छ, तपाईँ दोधारमा भइरहनु भएको हुनसक्छ। जहाँ कहीँ पनि तपाईँले यो वचन हेर्नुहुन्छ, आज म तपाईँलाई क्लियर भन्दैछु परमेश्वरको काम के हो र कसरी गर्ने। सुन्नुहोस्, यूहन्ना 6 अध्यायको 28 र 29। तिनीहरूले उहाँलाई भने, मतलब येशू ख्रीष्टलाई भिडले भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ अथवा परमेश्वरको काम के हो? सुन्नुहोस्, 29मा येशूको उत्तर। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो। सुन्नुहोस् है, परमेश्वरको काम येशूले भनेको है, तपाईँ र मैले भनेको होइन, संसारले भनेको होइन, बाइबल कलेजले भनेको होइन, मान्छेले भनेको होइन, येशूले भनेको। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। के अरे परमेश्वरको काम चाहिँ? जसलाई उहाँले पठाउनु भयो, मतलब येशूलाई, आफूलाई येशूले भन्दैछ यहाँनिर, जसले उहाँले मतलब पिताले मलाई पठाउनु भयो त्यसमाथि विश्वास गर, मतलब म माथि विश्वास गर। आमेन। अनि परमेश्वरको काम चाहिँ के हो भन्दाखेरि परमेश्वर येशूमा विश्वास गर्नु। येशूमा विश्वास गर्नु भनेको परमेश्वरको वचनमा विश्वास गर्नु भनेको। आमेन। ल, त्यसकारण परमेश्वरको काम सबभन्दा पहिला विश्वास गर्नु हो। 3 वर्ष ट्रेनिङ गर्नु होइन, 4 वर्ष थियोलोजी गरेर आएर तपाईँ एउटा संस्थासँग लागेर काम उहाँले पैसा पठाउँछ अनि तपाईँ झोला बोकेर प्रचार गर्नु जानु परमेश्वरको काम होइन।
उहाँले चाहनुभएको परमेश्वरको काम चाहिँ उहाँलाई विश्वास गर्नु। अगर तपाईँ परमेश्वरको वचनमा विश्वास गर्दै हुनुहुन्छ, येशूमा विश्वास गर्दै हुनुहुन्छ भने तपाईँ अलरेडी परमेश्वरको काम गर्दै हुनुहुन्छ। बुझ्नुभयो? के भन्यो? परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। मतलब मलाई यीशुले भन्दैछ यो, मलाई विश्वास गर। यीशु के हो? यीशु परमेश्वरको वचन हो। आमेन। मलाई विश्वास गर्नु मतलब ईश्वरमा विश्वास गर्नु, जसले पठाउनु भयो पितालाई, पिताले पठाउनु भयो मलाई, मलाई विश्वास गर्नु भनेको चाहिँ यीशु को हुनुहुन्छ? परमेश्वरको वचन। आमेन। आज म त्यो वचन देखाउँदैछु नि तपाईँलाई। प्रकाशित वाक्य हामी हेर्नेछौँ। प्रकाशित वाक्य 19:13 सुन्नुहोस् है, हामी पढेर सुन्नेछौँ यहाँनिर। सुन्नुहोस् है, उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो। यो यूहन्नाले देखेको दर्शन, सुन्नुहोस् है, पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। हालेलुया। येशूको नाम के थियो? परमेश्वरको वचन। येशूमा विश्वास गर्नु भनेको चाहिँ परमेश्वरको वचनमा। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचनै परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ देहाधारी हुनुभयो, शरीरमा आउनुभयो भने येशू ख्रीष्ट आउनुभयो, मतलब वचन। अनि सबैभन्दा पहिला परमेश्वरको काम गर्नु भनेको चाहिँ विश्वास गर्नु, मतलब उहाँमा, मतलब वचनमा। अब वचनमा के विश्वास गर्ने त? फेरि वचनमा के भनेको छ? वचनमा विश्वास गर्नु भनेको चाहिँ येशूले पहिल्यै चेलाहरूलाई भनिसकेको छ क्या, कसरी सेवाकाई गर्नु भनेर। मत्ती 10 अध्यायमा हामी हेर्नेछौँ। म तपाईँलाई 3-4 वटा रेफरेन्स तपाईँलाई वचनहरू आज दिनेछौँ। राम्रो अध्ययन गर्नुहोस् यो वचनलाई। जब यीशु मसीहले मत्तीको सुसमाचार 28 अध्यायमा भनेको छ त्यहाँनिर होइन, लास्ट यीशु मसीह मर्नुभयो, गाडिनु भयो होइन, क्रुसमा मर्नुभयो, गाडिनु भयो, 3 दिन बौरी उठ्नुभयो, अनि 40 दिन 40 रातको बादमा अन्तिम स्वर्ग जाने बेला उहाँले मत्ती सबैले मान्छ त्यो कुरा। मत्ती 28 अध्याय महान आज्ञा भनेर पनि मान्छ, हो कि होइन? त्यहाँनिर भने सारा संसारमा गएर तिमीहरू के हो प्रचार गर, जाऊ संसार कुना कुना संसारमा जाऊ, तिमीहरू जाऊ चाहिँ भन्यो। तर त्यहाँनिर यीशुले भनेन जाऊ म तिमीहरूलाई पैसा पठाइदिनेछु, माथि गएर म पैसा खसाउँछु भनेन। अनि तिनीहरूले पनि सोधेन क्या। आज एकजना प्रभुको काम गर्ने मान्छेलाई भन्नुहोस् त, तपाईँ फल्ना जहाँ गएर सेवाकाई गर्नुहोस् त भन्नुहोस् त, उसले प्रश्न आउँछ, उसलाई प्रश्न आउँछ, मलाई स्पोन्सर कसले गर्ने? आज मैले धेरै मान्छे देखेको छ प्रभु काम गर्ने मलाई मन छ, म 3 वर्ष ट्रेनिङ गरेर आएको, म 6 महिना ट्रेनिङ गरेर, अनि किन नगरेको भन्नुपर्छ। स्पोन्सर कसले गर्ने अरे? खोइ त यीशु मसीहको चेलाले सोधेन त स्पोन्सर म कसले गर्ने भनेर। आयो उनीहरू गर्यो। किन भन्दाखेरि सुन्नु, मत्ती 10 अध्याय हामी जानेछौँ। अनि विश्वास पहिल्यै उहाँले सिकाइसके, 3.5 साल के सिकाउनु भयो यीशु मसीहले? थियोलोजी सिकाएन, प्र्याक्टिकली कुराहरू सिकाए क्या, परमेश्वरको काम कसरी गर्नुपर्छ भन्ने कुराहरू। आमेन। हामी मत्ती 10 अध्यायमा हामी हेर्नेछौँ। हामी मत्ती 10 अध्यायमा हामी हेर्नेछौँ। मत्ती 10:10 ले सुन्नुहोस्, 10:10 के भन्छ? मत्ती 10:10 यसरी भन्छ, यात्राको निम्ति झोली, दुई जोर दौरा, जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाले उसको भोजन पाउनुपर्छ। आमेन। मजदुर गर्नेले उसको हाजिरा पाउनुपर्छ भनेको छ यहाँनिर। आमेन। पहिल्यै भनिसकेको थियो, किन आज प्रश्न गरेन? मत्ती 28 अध्यायमा यीशुले भन्दाखेरि जाऊ तिम्रो सारा संसारमा जाऊ भन्दाखेरि किन प्रश्न गरेन? जानु त जाने प्रभु, हामीलाई कसले स्पोन्सर गर्ने किन भनेर भन्दा यहीँ नै सिकाइसकेको थियो यीशु मसीहले। मजदुरले के पाउनुपर्छ? हजिरा पाउनुपर्छ। बाइबलमा कहीँ पनि लेखेको छैन म प्रभुको काम गर्ने मलाई कसैले स्पोन्सर गर्नुपर्छ भनेको छैन। म आज सत्य बताउँछु चर्च, अगर तपाईँ विश्वासी चर्चले हेर्दै हुनुहुन्छ भने, तपाईँको चर्चमा पास्टर छ भने तपाईँले बुझ्नुहोस् परमेश्वरको वचन यही सत्य हो। तपाईँ माना या नमाना सत्य यही हो, सत्य यही हो। आज धेरै प्रभु काम गर्ने मान्छे चाहिँ विश्वास छैन। परमेश्वरले विश्वास, परमेश्वरको मलाई विश्वास गर्नु भनेको छ, यीशुलाई विश्वास गर्नु भनेको छ के? यीशु के रहेछ? परमेश्वरको वचन। हामीले अघि हेरिसक्यौँ, उहाँको नाम के थियो? उहाँको नाम चाहिँ वचन। आमेन। येशू वचन हुनुहुन्छ। बाइबलले स्वर्ग र पृथ्वी टल्छ तर मेरो वचन टल्दैन भनेको यो वचन भनेको होइन, येशू। अनि कतिवटा कुरा बाइबलमा आज भनेको छ नि, के भन्छ, आमोसको पुस्तकमा लेखेको छ, अन्तिमको दिनमा चाहिँ यस्तो अनिकाल हुनेछ जो चाहिँ अन्नको पनि होइन, पानीको पनि होइन, तर परमेश्वरको वचनको भनेको छ। मान्छेले सोच्छ यो वचन भनेर होइन, यो वचन भनेको होइन, येशू भनेको। येशू स्वर्गमा हुनुहुन्छ, येशूको अब वचन, यो परमेश्वरको वचन, मतलब रेमा परमेश्वरको वचन। अनिकाल लाग्नेछ भनेको चाहिँ यहाँ होइन, मान्छेले भन्ने गर्दछ कतिखेर परमेश्वरको वचन चाहिँ यस्तो हुन्छ। मैले सुनेको, मैले पनि पहिला पहिला सुनेको, प्रचार पनि गर्थेँ मैले। अब अन्तिमको दिन आमोसको पुस्तकमा यसो लेखेको छ, अन्तिमको दिनमा पानीको पनि होइन अन्नको पनि अनिकाल, यस्तो अनिकाल आउँदैछ, त्यो चाहिँ परमेश्वरको वचनको। अनि यो वचनहरू बिलेर जानेछ, यो सेतो सादा किताब पुस्तक मात्रै हुनेछ होइन, गलत हो, होइन, त्यो भनेको होइन। वचन भनेको चाहिँ, वचन चाहिँ यहाँबाट हराउँछ भनेको होइन, चर्चबाट। चर्च भनेको हामी। आज विश्वासीको जीवनबाट वचन हराइसक्यो। आमेन। वचन छैन चर्चमा, वचन प्रचार हुँदैन, आज न्याम प्रचार हुन्छ, हराइसक्यो। अन्तिम दिन अहिले कहिले आउने अन्तिम दिन? खोइ त आमोसको, अहिले हामी कहाँ छौँ? अन्तिम दिनको अन्तिम घडीमा छौँ। कति हजार साल पहिला आमोसले प्रोफेसी गरेको अहिले पुरा भइसकेको छ। चर्चमा वचन हरायो, चर्चमा वचन हरायो।
आमोसको पुस्तकको भनेको भविष्यवाणी पुरा भयो, अब हुनेवाला छैन, यहाँबाट हराउँदैन, मानिसबाट हरायो, चर्चबाट हरायो। आमेन। विश्वास गर्दैन परमेश्वरको वचनमा, डाक्टरलाई विश्वास गर्छ। मैले डाक्टर नजानु भनेको होइन, जानुहोस्, तर डाक्टरको रिपोर्टलाई भन्दा पनि परमेश्वरको वचनलाई रिपोर्ट गर्नुहोस् न। अझ डाक्टरले ए तिमीलाई त क्यान्सर भएछ भन्नु त त्यो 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 भनेर भनेर त्यो के अरे मर्छ। तर बाइबलले के भन्छ? उहाँले खानुभएको कोराको चरण तिमीहरू निको भएको छ भन्छ। आमेन। मत्ती 8:17 भन्छ उहाँले हाम्रो दुर्बलता, कमजोरी, बिमार निको उठाइ लैजानु भयो भन्छ। त्यो चाहिँ विश्वास गर्दैन, डाक्टरको रिपोर्टलाई विश्वास गर्छ। खोइ विश्वास, वचन गयो। आमेन। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर पहिल्यै यीशु मसीहले भनिसकेको थियो क्या चेलाहरूलाई, हजिरा पाउनुपर्छ तिमीहरूले। आमेन। हामी कसको काम गर्ने? परमेश्वरको। परमेश्वरको हामीलाई खुवाउनुहुन्छ, विश्वास गर्नुपर्छ हामीले। मत्ती 6 अध्यायमा त्यहाँ भनिसकेको थियो पहिल्यै नै, तिमीहरू के खाउला के पिउला चिन्ता नगर, पहिला उहाँको राज्य र धार्मिकतालाई खोजी गर सबै भनिसकेको थियो। तिमीहरूको स्वर्गीय पिताले तिमीहरूलाई जान्नुहुन्छ, पुरा गर्नुहुन्छ, खुवाउनुहुन्छ, प्र्याक्टिकली देखायो गरेर, अनि सोधेन। ल त्यस अर्को वचन म तपाईँलाई अर्को वचनमा जानेछौँ हामी। दोस्रो हामी पहिलो कोरिन्थी 9 अध्यायमा जानुहोस्। यो राम्रो पढ्नुहोस्, आज तपाईँले बुझ्नुहोस् खेतालोले हजिरा पाउँछ भनेको चाहिँ के हो। पावलले कोरिन्थीको पत्रीमा लेखेको छ, हामीहरू चाहिँ सहकर्मीहरू हौँ र तिमीहरू चाहिँ खेती हौ भनेको छ विश्वासीलाई। पास्टर पावलले भनेको छ कोरिन्थीको मण्डलीलाई, हामीहरू चाहिँ सहकर्मीहरू हौँ, हामी चाहिँ काम गर्ने मजदुर हौँ र तिमीहरू चाहिँ खेती हौ भनेको छ विश्वासीलाई। विश्वासी चाहिँ खेती हो, विश्वासीलाई खेती भनेको छ। पास्टर चाहिँ खेतीको मालिक हो, काम गर्ने मान्छे हो। आमेन। तपाईँले एकजना मान्छेलाई दिनभरि काम लगाएर तपाईँले दिन्छ न हजुर, तपाईँको छिमेकीले दिन्छ भन्नुहोस् त? तपाईँले दिनुपर्छ। त्यस कारणले गर्दा प्रभुको काम गर्नेले प्रभुले दिनुहुन्छ भनेको चाहिँ हामी त्यो खेतीबाट खानुपर्छ। विश्वासी एउटा खेती हो। म तपाईँलाई वचनबाट देखाउँदैछु, वचनबाट म भनेर म तपाईँले झुट बोल्नुहुन्छ होला। म पहिलो कोरिन्थी 9 अध्यायको पहिलो कोरिन्थी 9:9 सुन्नुहोस्, वचन ध्यानले सुन्नुहोस्, अलिकति लामो भयो नि केही छैन यो वचन, सुन्नुहोस् तपाईँले, सुन्नुहोस्। पहिलो कोरिन्थी 9 अध्यायको 9 पद, किनभने मोशाको व्यवस्थामा लेखेको छ, दाइँ गर्ने गोरुलाई मोहलो नलगाओ। के परमेश्वरले गोरुहरूका विषयमा परमेश्वरले चिन्ता गर्नुहुन्छ? यो व्यवस्थाको कुरा गर्दैछ, सुन्नुहोस् है, पावलले व्यवस्थाको कुरा गर्दैछ। किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्ने गोरुलाई मोहलो नलगाओ। के गोरुहरूको विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ? अनि 10मा, के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? कसको? हाम्रो खातिर, मतलब पास्टरको खातिर, एभेन्जलिस्टको खातिर, परमेश्वरको काम गर्ने सेवकहरूको खातिर भन्नुभएको, आमेन, होइन र? हाम्रो खातिर नै यो लेखिएको हो। किनभने जोत्ने र दाइँ गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाइँ गर्छ। यदि सुन्नुहोस् है, 11 पद सुन्नुहोस्, यदि हामीहरूले तिमीहरूका माझमा आत्मिक बिउ रोपेका छौँ भने र तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौ भने के त्यो अति भयो र भन्दैछ यहाँनिर। आमेन। के हो परमेश्वरको वचन? बिचन हो। यहाँ पावलले भन्दैछ, हामीले तिमीहरू आत्मिक बिउ बिचन छरेको छौ, आत्मिक भोजन तिमीहरूलाई हामीले खुवाएको छौ भने तिमीहरूको शरीरको भोजन, शरीरको बिचन काट्नु के यो गलत हो भन्दैछ। यो नभए त्यो पुरा तपाईँले पढ्नुहोस्। यहाँ पावलले मण्डलीले लेख्छ, हुन त हामीले लिएको छैन, पावलले भन्छ ताकि तिमीहरूको आत्मा नमरोस् भनेर। यो हक हामीले खोजेनौ, तर यो हक थियो हामीसँग भनेको छ यहाँनिर। आमेन। हामीले कति पढ्यौँ? 11 पढ्यौँ। अब 12 सुन्नु, 12 13, डाइरेक्ट म 13मा जाँदैछु, 13 सुन्नु। के तिमीहरूलाई थाहा छैन के मन्दिरमा सेवा गर्नेहरूले मन्दिरका थोकहरूबाट खान्छन् र वेदीका सेवा गर्नेहरूले बलिका हिस्सा लिन्छन्? यसरी नै सुन्नुहोस् है, 14 पद इम्पोर्टेन्ट, 14 पद, यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन भनी प्रभुले आज्ञा दिनुभयो। आमेन। के भनेको यो? प्रभु काम गर्ने पैसा के बाहिरबाट आउनुपर्छ? होइन, यहाँ जीविका चलाउ, सुसमाचार सुनाउनेले सुसमाचारबाट जीविका चलाउनु भनेको के हो? आमेन। आज पहिला पहिलाको समय, एलियाको समयमा किन कागले खुवाउँथ्यो? अहिले किन कागले खुवाएको छैन? किन? तपाईँहरू नै काग हुनुहुन्छ। तपाईँको चर्चमा विश्वासी तपाईँ काग हो। एलियाको समयमा काग आउँथ्यो, अहिले काग आउँदैन, तपाईँ हुनुहुन्छ। पास्टरलाई तपाईँले दिनुपर्छ। आमेन। आत्मिक बिजन तपाईँको जीवनमा रोपेको छ, तपाईँलाई प्रार्थना गरिदिन्छ भने आत्मिक शरीरको कटनी गर्नु सक्छ, अधिकार छ। म त कसैले स्पोन्सर गर्दा मेरो विश्वासीले मलाई स्पोन्सर गर्छ, म छाती ठोकेर भन्नु सक्छु म। आमेन। म छाती ठोकेर भन्छु, मेरो स्पोन्सर मेरो विश्वासी हो, मेरो छोराछोरी हो। विश्वासी भनेको खालि त्यो दुने गाई होइन नि, फेरि विश्वासी भनेको विश्वासी मेरो छोराछोरी, आत्मिक छोराछोरी हो, जसरी मेरो शरीरको छोराछोरी छ। आमेन। अनि सुसमाचार सुनाउने सुसमाचारबाट आज पावलले सुरु सुरुमा काम गर्थ्यो, टेन्ट बुन्ने काम गर्थ्यो, तर पछाडि पावलले काम छोड्यो, जीवनभरि गरेन। जब सुरुमा तपाईँले पनि केही काम गर्नु, तपाईँ सेवा, अझ तपाईँको जीवनमा कलिङ छ, सेवाकाई गर्ने मन छ, म तपाईँलाई बिन्ती गर्छु, तपाईँलाई म उत्साहित गर्न चाहन्छु, जस्तो छ तपाईँ सेवामा आउनुहोस्, तपाईँ के बिजनेस गर्दै हुनुहुन्छ गर्दै गर्नुहोस्, सेवामा आउनुहोस्, प्रभुको सेवा गर्नु थाल्नुहोस्, स्टार्ट गर्नुहोस्। सुन्नुहोस् है, प्रभुको काम भनेको नि, प्रभुको काम गर्नु भनेको चाहिँ तपाईँको गवाई चर्चमा गएर बताउनु होइन, कदापि होइन। तपाईँको गवाई गएर चर्चमा गएर बताउनु होइन प्रभुको काम। आज मान्छेले के गरेको यो होइन प्रभुको काम। प्रभुको काम भनेको सबभन्दा पहिला परमेश्वरको वचन अनुसार गर्नु, परमेश्वरको वचनमा विश्वास गर्नु। प्रभु तपाईँले मलाई खुवाउनुहुन्छ, प्रभु तपाईँले मलाई खिलाउनुहुन्छ, प्रभु मेरो परिवार तपाईँले खुलाउनुहुन्छ, प्रभु तपाईँको, मेरो मिनिस्ट्री तपाईँको। कोरिन्थीको पत्रीले भनेको छ परमेश्वरको सेवकाई चाहिँ हामी उहाँको कृपाले हामीले पाएको छ भन्छ। हालेलुया। अनि म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु। हुन्छ, हामी लास्ट एउटा भर्स हेर्नेछौँ ल, पहिलो तिमोथी 5:17 र 18। अब योदेखि वचन हामी के खोज्ने यहाँदेखि बेसी? यति साह्रो परमेश्वरको वचनले भनेको छ। मोसाको व्यवस्थामा हेर्नुहोस् त, व्यवस्थाको कुरा यहाँनिर पावलले भनेको छ। मोसाको व्यवस्थाको कुरा यहाँ पावलले ल्याएको छ। कसलाई भनेको? मान्छेलाई भनेको, गोरुलाई वास्ता गरेको होइन। भन्नु भने पास्टर एउटा गोरु हो क्या, गोरु जस्तो भनिरहेको छ यहाँ बाइबलले। आमेन, बुझ्नुभयो? त्यसकारण तपाईँले तपाईँको चर्चमा तपाईँको आज तपाईँ विश्वासी धनी हुनुहुन्छ होला, तपाईँको गाडी होला, तपाईँको सबै कुरो होला, पास्टर गरिब छ भने तपाईँले सहायता गर्नुहोस् पास्टरलाई। म आज एउटा रहस्यको कुरा बताउँछु, एउटा रहस्य वाह हुन्छ तपाईँ सुन्नुभयो भने। अगर तपाईँ धनी हुनु मन छ भने नि तपाईँलाई म एउटा रहस्य खोल्छु, तपाईँले पास्टरलाई धनी बनाउनुहोस्, तपाईँ त्यसै धनी हुनेछ। आमेन। पास्टरलाई धनी बनाउनुहोस् सबभन्दा पहिला। पास्टरको लागि सोच्नु। आज विश्वासीले पास्टरको लागि सोच्दैन। सालभरि तपाईँलाई खोजी गर्ने, तपाईँलाई के भन्छ वास्ता गर्ने, तपाईँ बिमारी हुँदाखेरि प्रार्थना गरिदिनु हुने हो कि होइन भन्नुहोस् त? तपाईँलाई दुःख तकलिफमा आएर सहायता गर्ने पास्टर हुनुहुन्छ। सालभरिमा तपाईँले एक जोडी लुगा पनि किनेर दिँदैन आज पास्टरलाई। गर्नुहोस्, तपाईँको गोठालोलाई तपाईँले हेरचाह, तपाईँले केयर गर्नुहोस्। अगर म तपाईँलाई यो वचन तपाईँले सुन्दै गर्दाखेरि म तपाईँलाई भन्छु, यो आउँदो सालको जुन क्रिसमस आउँदैछ नि, तपाईँहरू मान्नुहुन्छ या मान्नुहुन्न थाहा छैन, मैले मान्नुहोस् भनेको होइन, नमान्नु भनेको होइन। अगर तपाईँले क्रिसमस या न्यु इयर नयाँ साल त मान्नुहुन्छ होइन, आउँदाखेरि तपाईँ के किन्नुहुन्छ योपालि नयाँ सालमा, क्रिसमसमा के किन्दै हुनुहुन्छ? तपाईँले आफ्नो पास्टरको लागि पनि तपाईँले किन्नुहोस्। आमेन। सोच्नुहोस्, दिनुहोस्। आज पावललाई स्पोन्सर कसले गर्थ्यो? बिचमा मात्रै काम गर्यो पावलले, छोड्यो। कसले गर्थ्यो? चर्चले, मण्डलीले। फिलिपीको पत्री पढ्नुहोस्। फिलिपीको पत्री पावलले किन लेख्यो जेलबाट? धन्यवाद दिनको लागि। किन? रुपियाँ पैसा धेरैपल्ट मद्दत गरेको छ। आमेन। तपाईँले पनि तपाईँको पास्टरलाई मद्दत गर्नुहोस्। अगर तपाईँको पास्टरलाई चाहिँ मद्दत चाहिँ उताबाट आउँदैछ भने तपाईँलाई भन्दा बेसी माया उतालाई गर्छ नि फेरि। आमेन। तपाईँको बाउलाई, आत्मिक बाउ, आत्मिक पिता। ओके, हामी पढ्नेछौँ तिमोथीको पत्री 5:17 र 18। पहिलो तिमोथी 5:17 र 18। सुन्नुहोस्, यहाँनिर सुन्नुहोस्, म यो लास्ट अन्तिम पद तपाईँलाई पढेर सुनाउँदैछु। सुन्नुहोस्, ध्यानले सुन्नुहोस्। मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुहरूलाई मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। यहाँ पनि फेरि व्यवस्थाको कुरा आएको छ। आमेन। 17 पद, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरको योग्य हुन्छन्, विशेष गरी सुन्नुहोस् है, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन् भनेको। दोबर के हो? दोबर आदरको योग्य हुन्छ भने के हो? लु भन्नुहोस् त, के भन्नु खोजेको यो? आदर गर्नु भनेको नि, आज आदर गर्नु भनेको के हो? बाइबलमा कहीँ लेखेको छैन त। परमेश्वरलाई प्रार्थना गरेर आदर गर्नु, परमेश्वरलाई चाहिँ फास्टिङ बसेर आदर गर, परमेश्वरलाई चुल ढाकेर आदर गर, परमेश्वरलाई चर्च गएर आदर गर, कहीँ भनेको छैन। हितोपदेशमा लेखेको छ, आज तिमीहरूको के भन्छ पहिलोटे फल होइन, पहिलो अंश दिएर परमप्रभुको आदर गर भनेको छ। आमेन। दिएर, आदर दिएर हुन्छ।
तपाईँको श्रीमतीलाई तपाईँले सधैँ प्रेम गर्नुहुन्छ, I love you I love you भन्नुहुन्छ, तर तपाईँले आवश्यक कुरा दिनुहुन्न भने त्यो प्रेम होइन। परमेश्वरले संसारलाई के गर्नुभयो? प्रेम गर्नुभयो। अनि के दिनुभयो? आफ्नो पुत्रलाई आफूलाई स्वयं दिनुभयो। आमेन। प्रेम चाहिँ दिने हो, दिनु हो प्रेम चाहिँ। आमेन। सायद तपाईँले मेरो फेसबुकमा तपाईँले गएर हेर्नुहोस्, त्यहाँ मेसेज पाउनुहुन्छ। वर्सिप भनेको के हो? आराधना भनेको के हो? तपाईँले एउटै म शब्दमा तपाईँलाई भन्दैछु, एउटा शब्दमा कसैले मलाई सोध्यो भने आराधना के हो पास्टर बाबु भन्नुहोस् भन्यो भने नि, आराधना भनेको दिनु हो, वर्सिप भनेको दिनु हो, गिभिङ, बिजन रोप्नु, दशंश दिनु हो। आमेन। अनि दोबारा आदरको, दोगुना आदरको योग्य हुनेछ भनेको चाहिँ के हो? दोबारा आदरको योग्य हुन्छन् भनेको चाहिँ रुपियाँ पैसामा। म लास्ट, यो लास्ट भनेको सरी, अझै एउटा वचन मलाई आयो, कोरोन के भन्छ, गलाती 6:6। धन्यवाद होस् परमेश्वरलाई। सुन्नुहोस् है, गलाती 6:6, गलातीको पुस्तक 6:6 यसो भन्छ, वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। फेरि एकचोटि, वचनको शिक्षा पाउने हरेकले, अगर तपाईँले वचनको शिक्षा पाउँदै हुनुहुन्छ, कोबाट पाउँदै हुनुहुन्छ याद राख्नुहोस्, सबै असल थोकहरू वचन सिकाउनेहरूसँग बाँडचुँड गर्नुपर्छ अरे। हालेलुया। शिक्षा फ्री छैन। आमेन। शिक्षा फ्री छैन, सुसमाचार फ्री, गोस्पेल फ्री छ, प्रचार फ्री हो, सुसमाचार फ्री छ, त्यो पनि फ्री छैन। सुसमाचार पनि हुनु त भनौँ भने सुसमाचार पनि फ्री छैन, हाम्रो लागि चाहिँ फ्री हो सुसमाचार, तर यो हाम्रो लागि फ्री हो नि त, तर यीशुले चुकाएको छ नि त। आमेन। परमेश्वरले त चुकाउनु भएको छ नि त, हामीलाई पो सिताइदिएको छ त। त्यस्तै जस्तो आज शिक्षा कहिले पनि फ्री छैन। अगर तपाईँले चर्चमा शिक्षा फ्री लिँदै हुनुहुन्छ नि, त्यस कारण तपाईँ आशिषित भएको छैन, बुझ्नुभयो? मूल्य चुकाउनुहोस्। आज पास्टरले कति बिचार घुट्ना टेकेर प्रार्थना गरेर होइन, मेहनत गरेर अरू संसारको काम नगरी नगरी तपाईँलाई सेवा पुर्याउँदैछ, तपाईँलाई वचन दिँदैछ भने तपाईँले बाँडचुँड गर्नुहोस्। के हो असल कुरा बाँडचुँड? असल के हो अहिले? पैसा, पैसा। परमेश्वरको सेकेन्डमा के हो? दुईटा मालिकको सेवा नगर भनेको छ। एउटा नोकरले दुईटा मालिकको सेवा गर्नु सक्दैन भन्दाखेरि के भनेको छ? परमेश्वर र शैतान थोरै भनेको छ, परमेश्वर अनि धन भनेको छ। पैसा असल कुरा बाँडचुँड गर्नुहोस्। बाइबलले भनेको छ डाँई गर्ने गोरुलाई मोहला नलगाऊ भनेर कसलाई भनेको? मान्छेलाई। आज तपाईँले आफ्नो पास्टरलाई तपाईँले दिनुभएको छैन। आज चर्चमा एकदम गन्डगोल छ, अलिकति चर्चको पैसा के भने पास्टरले 10 अंश खायो है, पास्टरले नखाएर कसले खान्छ त? अनि परमेश्वर आएर खान्छ? हाम्रो लागि भनेको के? हाम्रो लागि हो यो। आमेन, आमेन। म आउँदो भिडियोमा म तपाईँलाई भन्नेछु, आउँदो भिडियोमा म तपाईँहरूलाई बताउनेछु। मलाई के तीन अध्यायले भन्छ सारा दश अंश भण्डारमा 10 भण्डार के हो, भण्डार के हो म तपाईँलाई त्यति बेला म बताउनेछु। आमेन। जान्नुपर्छ। मैले पहिला पढ्दाखेरि भण्डार भन्ने बित्तिकै खालि चर्च सोच्थ्यो, होइन, चर्च होइन, भण्डार चर्च होइन, म तपाईँलाई बताउनेछु। सारा दशमा भण्डारमा ल्याऊ ताकि त्यहाँ मेरो भोजन वस्तु रह्यो भने। चर्चमा त अहिले खोइ चामल दाल के पनि पाउँदैन त, खोइ भोजन कहाँ पाउँछ? होइन, यो स्पिरिचुअल कुरा हो, यो आत्मिक कुरा हो। यो जति पनि बाइबलले भन्छ नि आत्मिक कुरा हो। आमेन। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, यो परमेश्वरको वचनले तपाईँलाई धेरै आशिषित हुनुभयो होला, अरूलाई पनि सेयर गरिदिनुहोस्। अनि परमेश्वरको काम भनेको चाहिँ सबभन्दा पहिला विश्वास गर्नुपर्छ परमेश्वरको वचनमा। अनि परमेश्वरको वचनमा के भनेको छ त्यो विश्वास गर्नुपर्छ। प्रभुको दासको अधीनमा बस्छ, अधीनमा बस्नुपर्छ। प्रभुको दासलाई दोबर आदरको योग्य हुन्छ। कसरी दोबर आदर? पैसा रुपियाँले आदर गर्नुपर्छ। खालि धन्यवाद दिएर हुँदैन। तपाईँ बिमारी हुनुहुन्छ, तपाईँले पास्टरलाई प्रार्थना गरी कसरी राख्नुभयो, प्रार्थना गरिदिनु पास्टरले, तपाईँ चङ्गै हुनुभयो, धन्यवाद पास्टर बाउ तपाईँले चङ्गै दिनुभयो, तपाईँले प्रार्थना गर्ने निको भयो मात्रै नभन्नुहोस्, धन्यवादको भेटी चढाउनु। बाइबलमा कहीँ भनेको छैन मलाई धन्यवाद चढाउ भनेर, धन्यवादको भेटी चढाउनु भनेको छ। कहीँ भनेको छैन बाइबलमा धन्यवाद चढाउ भनेर, धन्यवादको भेटी चढाउ, अफरिङ। यीशुले के भन्नुभयो बिमारीलाई? जाऊ तिमीहरू गएर के गर, मोसाले ठहराएको अनुसार भेटी चढाउ भनेको छ। आज म तपाईँलाई भन्दैछु सुन्नुहोस्, बिमारी आज हामी क्रिस्चियन मान्छे किन निको हुँदैन? किन निको हुँदैन? कहिले धन्यवाद भेटी चढाउँदैन अनि कहाँ निको हुन्छ त? अनि प्रभु धन्यवाद तपाईँलाई, तपाईँलाई शनिबार शुक्रबार तपाईँले कसले तपाईँलाई प्रार्थना गर्दै बिमारलाई सन्डे आएर धन्यवाद दिनुहोस् न, धन्यवाद प्रभु म चङ्गै भएन, 50 रुपियाँ भेटी चढाउनुहोस् न, धन्यवाद आज म चङ्गै भयो प्रभु भनेर तपाईँ 100 रुपियाँ भेटी चढाउँदैन, कहाँबाट हुन्छ अनि? आमेन। चढाउनुहोस्, सेक्रिफाइस गर्नुहोस्। म अर्को पालि तपाईँलाई फेरि अर्को भिडियो लिएर आउँदैछु, तपाईँ इन्तजार गर्नुहोस्। फेसबुकमा पनि जानुहोस्, तपाईँ दिलीप लामा लामा भनेर छ मेरो फेसबुक, फलो गर्नुहोस्। त्यहाँ धेरै वचनहरू छ, तपाईँले राम्रो, हामी जो मैले वचन बोल्दै यो चाहिँ प्र्याक्टिकली वचन हो यो चाहिँ। आमेन। मेरो जीवन अनुभवी, म अनुभव गरेर मैले बोल्दैछु।
बुझ्नुभयो? हुन्छ, यो वचनले तपाईँलाई सबैलाई आशिष दिएको हुन्। आमेन।